नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल यही मक्सिर 21 गते हुन गइरहेको प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनका लागि विभिन्न ठाउँमा मतदाता भेटघाट कार्यक्रममा व्यस्त हुनुहुन्छ। यही क्रममा गत मक्सिर 16 गते तनहुँको विभिन्न स्थानमा मतदाता भेटघाट कार्यक्रममा व्यस्त हुनुभयो। सो दिनको उहाँको कार्यक्रमको कार्यतालिका यस्तो रह्यो। वरिष्ठ नेता पौडेल सो दिन बिहान तनहुँको भानु नगरपालिका स्थित नयाँ बस्तीमा मतदातासँग भेटघाट कार्यक्रममा व्यस्त हुनुभयो। त्यसपछि उहाँ भानु नगरपालिकाकै गोठेरीमा पुगेर मतदातासँग छलफल तथा अन्तर्क्रिया गर्नुभयो। त्यहाँबाट उहाँ लाग्नुभयो भानु नगरपालिकाकै टुहुरे पसलमा घर दैलो कार्यक्रमका लागि। स्थानीयवासीहरू उहाँलाई आफ्नै घर दैलोमा देख्न पाउँदा निकै उत्साहित देखिन्थे। त्यसपछि वरिष्ठ नेता पौडेल लाग्नुभयो भानु नगरपालिकाकै कुमालगाउँ धोतेचौरमा आयोजित मतदाता भेटघाट कार्यक्रममा। सो कार्यक्रम पश्चात नेता पौडेल स्थानीय किसानहरूको खेतमै पुगेर मतदाता समक्ष काङ्ग्रेसमा नै भोट गर्नको लागि आह्वान गर्नुभयो। त्यहाँबाट उहाँ लाग्नुभयो भानु नगरपालिकाकै चुँदी सालटारीमा आयोजित चुनावी सभामा। उक्त चुनावी सभामा नेता पौडेलले स्थानीयवासीलाई सम्बोधन गर्नुभएको थियो।
मसँग कमिटमेन्ट छ र म काम गर्ने म क्षमता पनि राख्छु। म सोच्ने पनि सक्छु, म बोल्न पनि सक्छु र म गर्न पनि सक्छु। यो चुँदीलाई म नेपालको सबैभन्दा उत्तम ठाउँ बनाउने पक्षमा छु। यहाँ भानुभक्त जन्मेका छन्। आदिकवि भानुभक्त जन्मेको ठाउँ नेपालको सर्वश्रेष्ठ ठाउँ बन्नुपर्छ र यसलाई म दुईटा कुराबाट यसलाई सर्वश्रेष्ठ बनाउँछु। एउटा कुरो मैले एकीकृत पर्यटन विकास परियोजना बनाएको छु, बनाउन लगाएको छु। त्यो अन्तर्गत चुँदीलाई, यो रम्घालाई एउटा साहित्यिक तीर्थस्थलको महान गन्तव्यमा बनाउन गइरहेको छु।
सो कार्यक्रम पश्चात उहाँ भानु नगरपालिकाकै तिलाहारा भाटगाउँमा आयोजित कार्यक्रममा पुग्नुभयो। सो कार्यक्रम पश्चात नेता पौडेल भानुकै थापागाउँमा पुग्नुभयो। त्यसपछि उहाँ लाग्नुभयो भानु नगरपालिकाकै सिमपानीमा मतदाता भेटघाट कार्यक्रममा। त्यहाँ पनि मतदाताहरूसँग छलफल तथा अन्तर्क्रिया गर्नुभएको थियो। सोही दिन साँझ भानु नगरपालिकाकै तनहुँसुरमा पुगेर उहाँले मतदाताहरूसँग भेटघाट गर्नुभयो। स्थानीयवासी उहाँलाई आफ्नै गाउँठाउँमा देख्न पाउँदा निकै हर्षित देखिन्थे। यसरी उहाँको सो दिनको कार्यतालिका सम्पन्न भयो।